नक्कली रहेछ।
काम चलाउ रहेछ।
भजन त।
खोला टाढा छ।
हरि ओम आरात्रि पारते बागुं राजा पितुरा प्रायिरामवे पाद्यं अर्घ्यमासनं पुनरागमनं पञ्चमेतं शरणे श्री आरात्रि देवताभ्यो नमो नमः। मुखरे तीर्थवेरुदिता परमदं मतबल्कितलोचनतामरसं रसभोरविकासगजेति परं परमातपरायणलोकगतिं गतिमण्डितया मुनदेरभुवं भुवनेश्वरवन्दितचारु रुचिगन्धविशेखगवोगतरं तरला पर्तला कपारिन्दशेखन् शेखरेन्दर्दे प्रतिपन्नभुजं हरगुन्दरगेदनलु परिदं हृदयानुसुरे ज्ञानदासमं महनीयगताकिलादुर्जय बाहुबलं बलपल्लपसापकसंहितं हितसाधुसमेतकल्पतरं तरुणे गणनूतन पुष्पशरं शरणागतनाथिदासितमं तव साधुकुलोपलतन्नगरं परपात्ममिलकुसुमासभगं भगवानवमगलिं हरे
मेरो म बस्ने तमघास हो, तमघास।
कहाँदेखि यो तमघासबाट हो?
हो हजुर।
कहाँ छ बस्ने?
क्याम्पस र।
हस्ते स्फाटिकमालिकं विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदां। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमुक्तिकं करतले वेणुधरे कङ्कणम्।
वरणम पुण्य देवकलश गणेश पूजनम पूजन कर्मणि कर्म रक्षा सूत्र पूजनम पुस्तक पूजनम श्री शुक्ल यजुर्वेद ध्यायिकम श्री यजुर्वेद ब्राह्मणद्वारा यजुर्वेद पाठ पारायण कर्मणि कर्म कर्मणिक तथा स्थापित देवता पूजन कर्मणिका पूर्वाङ्गम श्री भइमा त्रिभुज लेख्नुहोस्। अनेशम विश्वाधारम गगन सदृश मेघवर्ण शुभाङ्गम लक्ष्मीकान्तं कमलनयनं योगे वीर्ध्यानगमयं वन्दे विष्णुभय भवरं सर्वलोकैकनाथम्। ओम श्री सूर्य नारायणाय नमः। अब नमो नमः। आफूतिर फर्काएर दिनु। हरि ओम श्रीमन्महागणाधिपतये नमः। हरि ओम इष्टदेवताभे नमः, कुलदेवताभे नमः, स्थानीय देवताभे नमः, ग्रामीण देवताभे नमः, देवताले नमः। पितृ देवता जग्गाका नाग देवता सिद्ध देवता जागृत देवता भैवर खेतका खर्कका समस्त थानी मण्डली देवता हजुरका शरणमा छौँ रक्षा गर। जय जय टाढा टाढा थान नारायण परमेश्वर हजुरका शरणमा छौँ रक्षा गर। ओम जय जय तमगा स्थान देवी देउराले सिद्ध बाबा ऋषिकेश नीलकण्ठ पशुपति हामीले जानी नजानेका समस्त 33 कोटी 56 शाली देवता हजुरका शरणमा छौँ भनेर त्यही राख्नु र फुल चन्दन अक्षताले रात जन्नु। श्री अर्घपात्राय नमो नमः। भगवती पूजन कर्मणि गम्म श्री रायणी सहित चन्द्रमा श्री चन्द्र राई चन्द्रमा पूजन कर्मणि गम्म पूजन कर्मणि गम्म व्रतबन्ध उपनयन कर्मणि गम्म पाठ पारायण यजुर्वेद पाठ पारायण कर्मणि गम्म सप्तशती चण्डी पाठादि पाठ पारायण कर्मणि गम्म श्रीमद् भगवत गीता पाठ पारायण कर्मणि गम्म यद्य वस्तुदानादि कर्मणि पूर्वाङ्गम श्री त्यही छोडिदिनु, त्यही चढाउनु। ल अब सुन्नुहोस् तपाईँले अनि गङ्गाजीको जल चढाइदिनु त्यहाँ। हरि ओम गङ्गे च यमुना चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन् सन्देशं कुरुम। ओम गङ्गाजलं समर्पयामि। ओम श्री वरुण कलशाय दुर्वेद व्रतनो शरणम सतेन च। अनि कलशलाई चन्दन लगाइदिनु। हरि ओम गन्धद्वारा दुराधर्गं नित्यपुष्टं गरिखणि सर्वोदनं तामियम प्रेमाश्रीम गन्धनं सर्वयामि श्री भनेर बेसर चढाइदिनु। हरि ओम यावती पूर्वजादादेव श्री युगं पुरा मनैनो बवरुणामो शतम नामानि शब्दजम्म। अनि गएर त्यहाँ दुबो राखिदिनु, कान्नाथ कान्नाथ बनाइदिनु। हरि ओम सेवना पृथ्वीन भवानी सदा निवेशनीय सर्वसं वरदाम। ओम सप्तमेति गावे नमस्मा राखेको चामलको टपर जानु पाउसम्म पूजा गर्दै जानु। कलश मुखे विष्णु कण्ठे रुद्र समासित मूले दैसतिदो परमे मातृकनास्मिता कोजो सागरा सर्वे सबै विजेत काम फलबद्ध सकल सपरिवार सहितमा आद्य कामनार्थम पूजन कर्मणि गम काली महालक्ष्मी सरस्वती देवी भगवतीका पूजन तथा पाठ कर्मणि गम पञ्चवारुणी हवन कर्मणि मन्त्र जाप कर्मणि गम वेदपाठ पति पूजन आसन होम गरिष्यत गणेशका टपरीमा राखिदिनु। ल त्यहाँ नगिचकाले राखिदिनुहोस् त।
नजिक राखिदिउँ त यहाँ यो गणेशमा।
हरि ओम। ल गणेशको पूजा गर्नुहोस्, राता अक्षता राता फुलहरू चढाएर। हरि ओम गजाननं भूतगणातिसेवितं कपितजम्बो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। नमो देवी महादेवी शिवाय सततं नमो नमः। प्रकृति भद्राय नियता पङ्कदास्मताम्। हरि ओम गणनन्द गणपति गुङ्गवामये वीरानन्द वीरपति गुङ्गवामये निधिनन्द ममये सपुत्र समस्त विघ्नौघ विनाशदक्ष माङ्गल्य पूजा प्रथम प्रधान गिर्याण पूजा भगवान नमस्ते। ओम श्री सिद्धि विनायकाय नमः। श्री महागणाधिपतये नमः। ध्यानं समर्पयामि। पाद्यं जल चढाइदिनु गणेशलाई। ओम महापाद्यं समर्पयामि। श्री महागणाधिपतये नमः। अर्घ्यं किन यस्तो गर्यौ, रातभरि नसुतिँदै नगराउ न। ल्या यहाँ बत्ती जला। हो यसो निचर हो चित्त म मल्ल लिन्छु के टेन्सन नलिनु। म पुनरात्मने हामी पूर्वे श्री इन्द्राय नमो नमः। यहाँ दक्षिणमा पूजा गर्नु। हरि ओम दक्षिणे श्री तपाईँलाई धुपाउन कसले भनेको छ? मैले यहाँ पूजा गर्नुहोस् भनिराखेको तपसेतम श्री हामी दिनु। ध्यानम आसनम सर्व्यामि चतुर्वेदाय नमो नमः। अनि त्यहाँनिर यावतुजं कृपं तावतं मर्गम आत्मन्यं पुनरात्मन्यं पञ्चमेतं सर्व्यामि श्री वरुणाय नमो नमः। उत्तरमा पूजा गर्नु। तपाईँको बतास आएर हामीलाई डिस्टर्ब नगरोस् भनेर त्यहाँ पूजा गर्नु। हरि ओम भूर्भुवस्सु वायो यागच यातिष्ठ यावत् पूजां करोमि तावतं सुस्थिरो भव सुप्रसन्नो वरदो भव। ध्यानम आसनं पाद्यं अर्घ्यम् आचमनीयं पुनराचमनीयं पञ्चमेतं सर्व्यामि वायव्यदले नमः श्री वायेश्वराय नमो नमः। अनि गएर उत्तर दले श्री कुबेराय नमो नमः।
पाद्यम जल चढाइदिनु, अर्घ चढाइदिनु, आसुनी मल्लुवाङ कपुरको जल चढाइदिनु, पञ्चामृत चढाइदिनु। ओम श्री कुबेराय नमो नमः। श्री अथर्व वेदाय नमो नमः। अनि यहाँ नैऋत्यमा गन्धनाक्षतम पुष्पं सर्वं धावतं सुशिर गन्धनाक्षतम पुष्पं सर्वामि। यिनी चौदुवाहरूमा पूजा गरौँ। ओम भूर्भुवस्सुः गोदा बिहान हामी रुन्चे चिसो छ नि, यहाँ आएर बस्नु तातो लाग्छ।
कृष्णजीलाई मन परेको राधिकाको माया, कृष्णजीलाई मन परेको राधिकाको माया, कृष्ण लीला भजौँ भने गीत बनाई आमा।
जगन्नाथ गार्नु गर त्यहाँ त। हरि ओम द्रव्य सन्ध्यादिय तर्जर्य मधुव्रक्ति चरिता सुलतमासितम। ओम वरणे द्रव्याय नमो नमः। ओम वरणे वस्त्राय नमो नमः। गन्धनाक्षतम पुष्पं सर्वम्या। त्यसमा चन्दन राख्नु, अक्षत राख्नु, फुल राख्नु। तस्य विष्णु हरि हम विष्णु हरि हम विष्णु। श्रीमद् महापुरुष विष्णु राज्ञा पर्वत मानस सकल जात श्री अध्याय श्री पर्वण द्वितीय पराजय श्री श्वेतवरा कल्पे वैवस्वत मन्वन्तरे आज कोट मध्ये ठुला बोक्रा मध्ये किसान मौले बोक्रा वास्तव्यमा या प्रमुख हस्ती समासन मध्ये सिद्धार्थ नाम संवत्सरे श्री यता यता ज्ञानम देव्याम मम जन्य दोषोपशान्तयम लोके परिवारादि सहितम सुख मिश्र दशम विंशति नरकाणम तिर्यातीर्थम पूजनम श्री महाकाल्यादि सिद्ध योगिनां पूजनम गणेशादि देव पद्धति देवानां पूजनम रोहिणी सहित सम चन्द्रादि पूजनम महावतिका जीववतिका दानादि कर्मणि गम तथा अश्विन एकादश वेद कलङ्ग रुद्रपाठ कर्मणि गम ब्राह्मणद्वारा शुक्ल यजुर्वेद नारायण कर्मणि गम पञ्चवारुणिका हवन कर्मणि गम व्रतबन्ध उपनयन कर्मणि गम तथा मनोसिद्ध दानादि कर्मणि पूर्वगम ब्राह्मणस्य वर्णस्य कर्मणे ब्राह्मण।
पोखरा गएर त यी तपाईँहरूका
हामीले ध्वजा हिजै बाँधेका छौँ गर होइन?
रियलमा कहाँ? यहाँ पनि राति
बिहान
बिहान आयो भने त डिस्टर्ब त होइन, कमसेकम अलिअलि भिज्ने कुरा त भिजे। अहिले आएको यहाँ बस्नु
हाम्रो डिस्टर्ब गरेर
होइन, त्यो त अब अन्तिम हो, त्यही पनि दिउँसै आइदिएको भए
त्यो त भित्र बसेको हामी त बाहिर बसेका चिसो भयो त्यो त भित्र बसेको थियो, बोलाएन।
दिउँसो आएको भए त यदि तपाईँको चाहिँ दिउँसै आइदिएको भए कार्यक्रम के हुन्थ्यो? हो कि गभर्मेन्टको भए त सुतिरहेको छ, त्यही हेर्नु।
यता बस्न पर्यो।
काका के छ हालखबर? कहिले
भयो, मलाई भयो।
होइन,
कोही नफुटाउनु।
यहाँ धुलो उडेको नि हैरान हुन्छ, धुलो धुलाले फेरि वंश बाँड्दै यता पानी आएर अलिअलि हिलो भयो भने धुलो आएर एउटा चिजको फाइदा त छ।
एउटा चिजको फाइदा भयो पानी आएर त।
ब्रह्मा विष्णु महेश्वर भन्दै कीर्तन गाउँ, झुटो संसार भुलेर उनकै शरण जाउँ। ब्रह्मा विष्णु महेश्वर भन्दै कीर्तन गाउँ, झुटो संसार भुलेर उनकै शरण जाउँ। ब्रह्मा विष्णु महेश्वर भन्दै कीर्तन गाउँ, झुटो संसार भुलेर उनकै शरण जाउँ। ब्रह्मा विष्णु महेश्वर भन्दै कीर्तन गाउँ, झुटो संसार भुलेर उनकै शरण जाउँ। ब्रह्मा विष्णु महेश्वर भन्दै कीर्तन गाउँ, हरि हरि ब्रह्मा विष्णु महेश्वर भन्दै कीर्तन गाउँ। जिन्दगी भोरी सम्पत्ति जोरी आखिर के मटाए, जिन्दगी भोरी सम्पत्ति जोरी आखिर के मटाए। तेरो र मेरो भनेर उल्टाइ मलामी घटाए। हरि हरि तेरो र मेरो भनेर उल्टाइ मलामी घटाए। जन्म मरण सत्य हो अरू रहेछ खेल, मान्छे त्यसै भुलाउने दुई दिन बाँचौँ। जन्म मरण सत्य हो अरू रहेछ खेल, मान्छे त्यसै भुलाउने दुई दिन बाँचुन्जेल। जन्म मरण सत्य हो अरू रहेछ खेल, मान्छे त्यसै भुलाउने दुई दिन बाँचुन्जेल। जन्म मरण सत्य हो अरू रहेछ खेल।
यसो आँखा टिका छ त्यता आएर हेर्नुहोस् न।
के छ पुस्तकभित्र लगेको
हेरेको थियो त्यो पुस्तक मुनि एउटा टपरो थियो नि चामलको, हो र? त्यो चामल यहीँ थियो होइन, चामलको टपरो। भन्न खोजेको त्यसमा टिका लगाउने त्यो फुली राखेका रहेछन्, त्यही भएर यहाँ थियो। च्याप्प टोकेर च्वाप्प लगाइदिनु। त्यो बिस्तारै खोल्ने गरी भेटिन्छ कि।
राति
हिजो आउनु।
होइन, दायाँ र बायाँ हात पनि एउटै मुटु।
जति भए नि धन र दौलत छोडेरै जाने हो, जति भए नि धन र दौलत छोडेरै जाने हो। मरेर जाँदा पठाउँछन् रितै कसले के लाने हो। हरि हरि मरेर जाँदा पठाउँछन् रितै कसले के लाने हो। बाको माया कोखीको घाउ आमाको, मेरो भन्नु छैन केही सबै रामको। बाको माया कोखीको घाउ आमाको, मेरो भन्नु छैन केही सबै रामको। बाको माया कोखीको घाउ आमाको, मेरो भन्नु छैन केही सबै रामको। बाको माया कोखीको घाउ आमाको, मेरो भन्नु छैन केही सबै रामको।
हरि ब्राह्मणो देवा सर्वदेवानां श्री लक्ष्मी कामनागोप्यामिकम श्री लक्ष्मी सूर्यराजवन्दिनं समृद्धिं देव स्वार्थ लङ्कापुरको जल चढाइदिनु। चन्द्रभिदं शुभ्रं कपिलाय सुगन्धिकं सुस्वादु मधुरं विष्णु पदवर्ग गङ्गा सरस्वती रेवा पयणी नर्मदा जलै नापि तुलसी मया देव ततस्मै श्री लक्ष्मी नारायण नमः। अनि कामतो वापि यन्मया सञ्चितं तत्सर्व विलयं यातु दधिस्नानेन केशव। शरणभूतं गतः प्रभो। ॐ श्री लक्ष्मीनारायण नमो नमः। अब भगवानको चाहिँ शिरदेखिबाट पाउसम्म पूजा गर्दै जानु। पूजयामि। ॐ प्रजापतये नमः मेढं पूजयामि। ॐ दामोदराय नमः गोण्डं पूजयामि। ॐ पद्मनाभाय नमः हृदयं पूजयामि। हिरण्यगर्भाय नमः मुखं पूजयामि। ॐ ब्रह्मणे नमः शिरं पूजयामि। ॐ आदायता ॐ वनस्पतिरसो गन्धौ कन्यानं सुमन बिलौरु आसीदं तारिक्षागुं विष्णु सामवतदा बलया
आएका।
हरि ओम
यो निकाल्ने हो।
आमाहरू, हजुरआमाहरू भित्रबाट दिने, बुवाहरूले यज्ञबाट नै पैसाहरू दिने।
यहाँबाट एकचोटि परिक्रमा गरेर
होइन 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 होइन, अहिले बिच छैन। होइन।
भित्र नजाई बाहिरबाट
यसरी भिक्षाम देही भन्नु। यति त्यही खनाइदिनु। ल ल दिनु दिनु। ल ल्याऊ ल्याऊ। फलफुल होइन के?
फलफुल होइन
चामल हो।
दान धर्म भलो कर्म उमेर सधैँ गरे, दान धर्म भलो कर्म उमेर सधैँ गरे, स्वर्ग मिल्छ गतिमा परिँदैन मरे, स्वर्ग मिल्छ गतिमा परिँदैन मरे।
एउटा बोरो दिन पर्यो भित्रबाट, बोरो खनाउला बोरो।
भोलि सुता सुतै होस् मती बागलुङ काली पञ्चकोट तिरुपति। भोलि सुता सुतै होस् मती बागलुङ काली पञ्चकोट तिरुपति। भोलि सुता सुतै होस् मती बागलुङ काली पञ्चकोट तिरुपति। बागलुङ काली पञ्चकोट तिरुपति।
हे बला भैँसे जोबान बुढेस लाउँदा हान्छला, अर्कालाई के भन्नु आफ्नै जिउले छोड्छ। बला भैँसे जोबान बुढेस लाउँदा हान्छला, अर्कालाई के भन्नु आफ्नै जिउले छोड्छ। बला भैँसे जोबान बुढेस लाउँदा हान्छला, अर्कालाई के भन्नु आफ्नै जिउले छोड्छ। बला भैँसे जोबान बुढेस लाउँदा हान्छला, अर्कालाई के भन्नु आफ्नै जिउले छोड्छ।
भोलि सुत्दा सुत्दै होस् मती, बागलुङ काली पञ्चको तिरुपति।
भोलि सुत्दा सुत्दै होस् मती, बागलुङ काली पञ्चको तिरुपति। भोलि सुत्दा सुत्दै होस् मती, बागलुङ काली पञ्चको तिरुपति। बागलुङ काली पञ्चको तिरुपति। चौरासी यो जुनी पछि पाको मानव चोला, चौरासी यो जुनी पछि पाको मानव चोला। यो जन्मलाई खेर फाले पछि धोका होला, यो जन्मलाई खेर फाले पछि धोका होला।
नास्ता खाएपछि सबैका जोडी जोडी उनीहरूलाई छिटो छिटो कराउनु। अहिले साँझ बेर हुन्छ।
फेरि मान्छे जन्म के थाहा पाइन्छ पाइँदैन, मरिजाने चोला फर्केर त आइँदैन।
हजुर
फेरि मान्छे जन्म के थाहा पाइन्छ पाइँदैन, मरिजाने चोला फर्केर त आइँदैन। फेरि मान्छे जन्म के थाहा पाइन्छ पाइँदैन। भोलि सुत्दा सुत्दै होस् मती, बागलुङ काली पञ्च।
हजुरको आज 84 हुँदैछ, हजुरलाई कस्तो लाग्छ?
हाम्रो अनुभव त राम्रै छ।
खुसी लाग्छ हजुरलाई? आज 84 गर्न पाउँदा खुसी लाग्छ नि हजुरलाई? ल ल हस्, धन्यवाद। हस्।
हे जन्म दिए अर्कैले नाम दिए अर्कैले, जन्म दिए अर्कैले नाम दिए अर्कैले, मरेपछि घाटसम्म लाने नि अर्कैले, मरेपछि घाटसम्म लाने नि अर्कैले।
के रहेछ त नि अब धोका हो।
हे केलाई गर्नु सेखी केलाई गर्नु घमण्ड, मेरो भन्नु व्यर्थ हो दुःख पाइयो नजान्दा। केलाई गर्नु सेखी केलाई गर्नु घमण्ड, मेरो भन्नु व्यर्थ हो दुःख पाइयो नजान्दा। केलाई गर्नु सेखी केलाई गर्नु घमण्ड, मेरो भन्नु व्यर्थ हो दुःख पाइयो नजान्दा। केलाई गर्नु सेखी केलाई गर्नु घमण्ड, मेरो भन्नु व्यर्थ हो दुःख पाइयो नजान्दा।
भोलि सुत्दा सुत्दै होस् मती, बागलुङ काली पञ्चको तिरुपति।
भोलि सुत्दा सुत्दै होस् मती, बागलुङ काली पञ्चको तिरुपति। भोलि सुत्दा सुत्दै होस् मती, बागलुङ काली पञ्चको तिरुपति। बागलुङ काली पञ्चको तिरुपति। आज भन्यो भोलि भन्यो यस्तो आउँछ बेला, आज भन्यो भोलि भन्यो यस्तो आउँछ बेला। जो आफ्ना हुनु नैबाट हुनु पर्ने हेला, जो आफ्ना हुनु नैबाट हुनु पर्ने हेला।
मनकै कुरो भन्छु।
हे जसको निम्ति हिँडियो भोको पेट आज उनै टाढिए आफ्नो
देवी मे
आफ्नो भन्नु छैन कोही।
बतस पतस पुटेशयानं बालमुकुन्दं श्रीकृष्ण स्मरामि।
बोली सुता सुतै होस् मती बागलुङ काली पञ्चकोट तिरुपति। बोली सुता सुतै होस् मती बागलुङ काली पञ्चकोट तिरुपति।
नारायण नमोस्तुते। श्रीगीता गोविन्द हरे हरे, हे नाथ नारायण वासुदेव।
बोली सुता सुतै होस् मती बागलुङ काली पञ्चकोट तिरुपति। बागलुङ काली पञ्चकोट तिरुपति।
देवी पञ्चरात्रि हरे प्रसीद प्रसीद माता जगद्गुरुजीश्वर प्रसीद विश्वेश्वरी ताई विश्वं त्वमेश्वरी देवी चराचरेश्वर। शरणागतातिनाथं परित्राणाय परायणे सर्वव्याधिहरे देवी नारायणी नमोस्तुते। सर्वमङ्गलमङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्यत्रं तापत्रय विनाशाय श्रीकृष्ण संगपदो कर्मोपनिषदेर्गायन्ति हंसाः।
हे आफ्नो निम्ति सबै बाँच्छन्, बाँचौँ अर्का लागि। आफ्नो निम्ति सबै बाँच्छन्, बाँचौँ अर्का लागि। यही नसोच्दा जिन्दगीमा हिँडे भागी भागी।
ज्ञानावस्थितगतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः।
यही नसोच्दा
मूकं करोति वाचालं अस्य प्रसाद वक्ष्यामि नारायणी कथामिमं। नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वती व्यासं ततो जयतमुदीरयेत्। हराय नमः। बोलिए सिद्धिविनायक गणेशजीको। भर्खरै यो हामीले च्यापेको होइन र? के भयो? नान्ने मुखिया श्राद्धहरू नान्ने मुखी भयो, पुण्यवाचन कर्महरू भए, ध्वजा पताका पूजाहरू
लेखु त्यो डेक यता फर्काइदिउ रे। यहाँ सुनाउनु पर्यो कि यता पनि सुन्ने छ।
र लक्ष्यवर्ती महावर्ती जीववर्तीका दानहरू, लक्ष्मीनारायण भगवानको पूजा सहित गरेर हामीले हिजोदेखिबाट सुरु भएको यज्ञ अर्घाखाँची जिल्ला छत्रदेव गाउँपालिका वार्ड नम्बर 6 ठुला पोखरा किसाना मौली पोखरा भन्ने मौली पोखरा यो स्थानमा माता श्री बालिका पौडेलको सहस्र चन्द्र दर्शन, हजार चन्द्रमाको दर्शन गरेको दिन।
सुन्ने
उहाँ अहिले 82 वर्ष पुरा भई 83 वर्षमा चलिरहनु भएको छ मैले थाहा पाए अनुसार। र उहाँको यो 84को अवसर पारेर हजार चन्द्रमाका पूजा गर्ने भनेर उहाँको चाहिँ जेठी बुहारी ज्येष्ठ पुत्र हुनुहुन्न, जेठी बुहारी विष्णुमाया
तिमीले पञ्चकपै खाएर बसी, पञ्चकपै खाएर बसेका हौ।
अनि छोरा माइलो छोरा कुल प्रसाद, साइलो तेजुलाल, काइला छोरा हेमलाल, कान्छा टङ्क प्रसाद र उहाँहरूका चाहिँ छोराहरू र साथमा
रामु पञ्चकपै खायौ। सानो भयो कि सानो अलि बढाउनु पर्यो कि। तिमी
बुहारीहरूमा कमला, गङ्गा, छमकला र मुना नाम दिएका उहाँका बुहारीहरू हुनुभयो। विष्णुमाया जेठी बुहारी मैले पहिले बताएको छु र उहाँको नाति छविलाल पौडेल र उहाँको श्रीमती ईश्वरा पौडेल, यो उहाँहरू बस्ने अमेरिकामा र हजुरआमाको 84 गरिदिनको निम्ति भनेर छोटोभन्दा छोटो समय कहिले मिल्छ, छोटो छुट्टीमा हामी आउँदैछौँ गुरु, यो चाहिँ आयोजना गरिदिनु पर्यो भनेर हामीले यो 84का दिनहरू हेरेर हिजो र 29 र आज 30 गतेको लागि दिन दिएका थियौँ। परमात्मा परमेश्वरले पनि हामीलाई हेरे जस्तो छ, किनकि हिजो पनि हामीलाई पानी परेन, भगवान इन्द्र प्रसन्न खुसी भए जस्तो भयो। राति पनि पूजा गर्नको लागि हामीलाई कुनै अप्ठ्यारो परेन। बिहान ठिक्क सबैले उठेर नुहाउने बेला एक तौरो पानी ल्याएर सबैलाई स्नान गराइदिनु भयो। त्यही दिन
यस्तो
भन्दै हुनुहुन्छ साथीहरू भन्नु। र एकचोटि स्नान गराउनु भयो, यस्तै भयो भने दिउँसो क्यारी होला भन्ने पनि भयो। अहिले भगवानले साथ दिइरहनु भयो हामीलाई, इन्द्रले पनि साथ दिनुभएको छ। र उहाँका नाति छविलाल मिश्रले आयोजना गरेको र छोरा बलराम, नाति चाहिँ बलराम, पार्वता र नवीन सिर्जना, गिरिराज एमलाल भन्ने अहिले व्रतबन्ध गराएको बाबु हुन्, दुर्गा भावना रविन्द्र ऐनी, उहाँको चाहिँ नि नाति पनातिनाहरू र उहाँको चाहिँ नि देवर प्रेमनारायण पौडेल र उहाँको देउरानी डम्बर कुमारी पौडेल, उहाँ यहाँ आउन उपस्थित हुन सक्नु भएन भन्ने कुरो आएको छ। र उहाँको चाहिँ नि छोरा कृष्ण पौडेल र उहाँको श्रीमती कोमला पौडेल र उहाँको चाहिँ नि छोरा नेत्र प्रसाद पौडेल र उहाँको श्रीमती भावना पौडेल यस ठाउँमा आएको मैले देखिरहेको छु। उहाँहरू सबै बन्धु बान्धवहरू सबै यहाँ जुटेर हर्षोल्लासको साथमा यो चतुराशीको यज्ञ पूजा बहुल शिष्टका साथमा आनन्दमय रूपबाट चाहिँ पूजा गरियो। र अब हामी पूजाको करिबन अन्त्य अन्त्यतर्फमा गइरहेका छौँ र यहाँ अन्तत कथा पनि हामी भन्ने गाउँ पनि जोगाउनु पर्छ। र मैले हजुरहरूका सामुमा त्यति जानेको त मैले छैन, म त्यति पढेको पढेको चाहिँ होइन, तर आफ्नो हल्का फुल्का जो जस्तो सिक्यो त्यही अनुसारको चाहिँ कथा मैले हजुरहरूलाई सुनाउन गइरहेको छु। यो कथाभन्दा कतै आकार, कतै इकार, कतै शब्द, कतै वाणी, कुनै शब्दहरू एक भन्नुभन्दा अर्को पनि आउन सक्छ। कुनैमा त्रुटि हुन गएको भएमा विद्याकी खानी माता सरस्वतीसँग चाहिँ क्षमा याचना गर्दै र आदरणीय सम्मानित भक्तजनहरूलाई अर्थको अनर्थको अनर्थको ल्याएर सज्जन हुनेछ भन्ने विनम्र अनुरोध गर्दै मैले यो कथा भन्न गइरहेको छु। सर्वप्रथम त गुरु ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर गुरु गुरु विष्णु तस्मै श्री गुरुवे। सर्वप्रथम त मैले यो श्री गुरुलाई गुरुलाई प्रणाम गरेर विद्या माता सरस्वतीलाई चाहिँ प्रणाम गरेर लक्ष्मी नारायण भगवान चाहिँ प्रणाम गरेर 10-10वटा शिवलाई प्रणाम गरेर हामीले यहाँ धेरै साथी राखेका छौँ। 10 दिक्पालहरूका पूजा भइरहेका छन्, चन्द्रका पूजा भइरहेका छन्, अनि खानेर चतुराशी सिद्धिहरूका पनि पूजा भइरहेका छन्। जो जति हामी खाली देवताहरूका पूजा गऱ्यौँ यहाँ सम्पूर्ण देवताको शरणमा पर्ने कथा भन्न गइरहेको छु। नारायण नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। नैमिषारण्ये नामेले गाछ प्रभात ऋषि मुनिहरूले बसेर धेरै वर्ष नभ्याइने ठुलो यज्ञ गरेर बसिरहनु भएको थियो। त्यसै स्थानमा पराशरका नाति वेदव्यासका छोरा जो सुखदेव स्वामी हुनुहुन्छ, उहाँले भगवानका नामहरू उच्चारण गर्दै गर्दै त्यही बद्रिका आश्रममा क्षेत्रमा जानुभयो। अनि त्यहाँ भएका सारा ऋषिहरू हर्षले गदगद भएर सारा उठेर अहिले शुकदेव स्वामीको स्वागत गरेर भन्न लागे, स्वागतम स्वागतम आगता यम सुस्वागत भयम। हाम्रो यस क्षेत्रमा आउनुभएको हुनाले हजुरलाई धेरै धेरै स्वागत छ। हजुर यहाँ आइदिनुहोस्, यस आसनमा बस्नु पर्यो भनेर आफ्नो आसनमा लगेर राखेर अनि सोध्न लाग्नुभयो, हे शुकदेव स्वामी, हजुरदेखिबाट हामीले धेरै प्रकारका कथाहरू सुनिसक्यौँ, धेरै प्रकारका कथाहरू हामीले सुनिसक्यौँ, 18 पुराणहरू सुनिसक्यौँ, जसमा गएर स्कन्द पुराणमा बताइएको कुरा मध्येमा यिनी हे मुनिवर, अहिले गएर हामीहरूलाई यो हजार चन्द्रमाको पूजा किन गर्ने कुरो 84मा आयो है त, अन्त कथा गएन। यो 84को पूजा किन गर्ने, यिनी चन्द्रमाको पूजा गरेर हुन्छ के, यिनको पूजा गर्नुपर्ने चाहिँ नि किन पूजा गर्नै पर्ने हो, यसको बारेमा हामीलाई हजुरले बताइबक्सनुहोस् भनेर भन्दा अहिले शुकदेव स्वामीले भन्न लाग्नु भएको बेलामा फेरि प्रश्न गर्न जाँदा भए शौनकादि नाम गरेका ऋषिहरूले यसको विधान कस्तो छ, के विधानबाट पूजा गर्दै जानु पर्दछ, यसको बारेमा यथार्थ गरिकन बताइदिनुहोस्, यो कति बेलामा कहिले पूजा गर्न मिल्दछ भनेर भन्दा जब मनुष्यको जन्म हुन्छ, जन्मदिनबाट अनि गणना सुरु हुन्छ। जन्मस्य जायते ध्रुवम, मनुष्य जन्मिसकेपछि र मृत्यु अवश्य पनि हुन्छ, नमरिकन सुख छैन। तर जन्म बा हुन्छ बा हुन्न, जन्म चाहिँ अधिकार होइन, मृत्यु चाहिँ अधिकार हो, अवश्य पनि मृत्यु हुन्छ। मनुष्यले आर्जन गर्दै गएको आफ्नो सम्पत्ति, सम्पत्ति भनेर के हो भन्नुहुन्छ भने ठुला घरहरू बनाउनु सम्पत्ति होइन, ठुला खेतफाटहरू किन्नु सम्पत्ति होइन। सम्पत्ति भनेको के हो भन्नुहुन्छ भन्दा लास्ट जाँदाका दिनमा जुन सँगै जान्छ त्यही मात्र नै सम्पत्ति हो। नौ तुन्ना निम्तो छ मलाई जानियो जोरमा दल भिरेर, यो चोला बदलेर अर्को चोलामा जानै पर्छ। त्यो ठाउँमा जाँदाखेरि पाप र पुण्य मात्रै साथमा जाने भएको हुनाले मनुष्यले जन्मसिद्धबाट चाहिँ सके हरेक पूर्णिमाको व्रत गर्दै जानु, एकादशीको व्रत गर्नु, गाईको सेवा गर्नु, गुरुको सेवा गर्नु, माता पिताको सेवा गर्नु, तुलसी लगाउनु, तुलसीको जल खानु, तुलसीलाई मलजल दिनु, आउँदो जाँदोला भोको तिसो हेर्नु, विमुख कसैलाई नपठाउनु। यहाँको सर्वप्रथम त सबभन्दा ठुलो धर्म भनेको त्यही नै हो। हामी गृहस्थाश्रम धर्म लिएकाले गर्नुपर्ने कर्म भनेको के भन्नुहुन्छ भने कसैलाई पनि चाहिने विमुख नपठाउनु, त्योभन्दा ठुलो धर्म अर्को केही पनि छैन। यस्ता प्रकारले मनुष्यले कर्म गर्दै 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 जाँदा पनि हेर्नुहोस् है, यता सुन्नु होला, जति कर्म गर्दै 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 गयो, अति राम्रो कर्म गरेको छु मैले, पापै गरेको छैन भने तापनि भूमिमा नटेकिकन हिँड्न सकिँदैन। सकिन्छ र? सबैले भूमिमा टेकेर हिँड्दाखेरिमा हामीले आजसम्म कति कमिलाहरू मारे हौला, नदेखेर लाग्यो पाप अदृश्य होइन। अनि गएर भगवानले के भन्नुभयो छ भन्दा मनुष्यहरूलाई कहिले पनि भव भन्ने नहोस्, जति भए पनि भव भन्ने हुँदैन।
1 लाख कमाए पर अर्को कमाउन पाए त भन्छ, अर्को कमाए अर्को भन्छ, अर्को हुँदा हुँदै करोड भयो, करोड भए त अर्को करोड भए त भन्छ, त्यो करोडले पनि पुग्दैन फेरि। अनि 1 खरब भए त भन्छ, त्यो खरबमा पुग्दा दिन 2 खरब चाहियो, त्यसले पनि पुगेन। कहिले पनि परिपूर्णता नहुने भएको हुनाले काय भनेको शरीरले गरेका पाप, वाचा भनेको वचनले गरिएका पाप, जन्मसिद्ध कसैलाई गाली गरिए होला, कायेन वाचा मनसा, फेरि मनले गरेका पापहरू नराम्रो सोचे होला कसैलाई, कायेन वाचा मनसा तिरेद्वा, अनि यिनी इन्द्रियले देखेर कोही लोभिए होला होइन। कायेन वाचा मनसेन्द्रियता बुद्ध्यात्मना वा, राम्रै गर्छु भन्दा भन्दै अनि बुद्धि विपरीत भएर त्यहाँ पनि केही गल्ती हुन गयो होला। कायेन वाचा मनसेन्द्रियता बुद्ध्यात्मना वा प्रकृति स्वभाव करोमि यद्यन्नं सकलम, यस्ता किसिमबाट लागेका समस्त पापहरूको निवारण गर्नको निम्ति र फेरि गएर चाहिँ नि यो चन्द्रमाको पूजा अवश्य पनि गर्नु पर्दछ। हर दिन भगवानमा ध्यान दिनु पर्दछ। उठ्दै राम, बस्दै राम, सुत्दै राम, हिँड्दै राम, तमै राम, ममै राम, खड्गै राम। मैले खुस्रुक्क लिएर आएँ है, कसैले नदेखिकन भन्छ, तर सूर्य होइन, भगवान आफ्नै हृदयमा बस्नु भएको हुन्छ। संसार सबैलाई ढाँट्न तापनि आफ्नो मन ढाँट्न सक्ने कोही पनि हुनुहुन्न, कोही पनि छैन। हामी सबै ढाँट्न सकिन्छ, तर मन ढाँट्न सकिन्न। त्यो भएको हुनाले मानसिक पाप भनेको त यो मनले ढाँट्नै सक्दैन, सक्छ त्यहाँ त भएन नि खुल्दुलो त भयो। यस्ता किसिमबाट यिनी सारा पापहरू नजानेर गरिएका पापहरू कटाउनको निम्ति अज्ञाता ज्ञातमापन्नम प्रसिद्धम च समाचरे, वर्षको एउटा पूजा गर्नु, प्रायश्चित गर्दै जानु, भगवानमा मन दिनु, भगवानमा चित्त दिनु, उनै राम परमेश्वरका नामहरू जप्नु। सबभन्दा भगवानको जेठो नाम भनेको राम हो। उनै राम परमेश्वरका नामहरू जप्नु र यो चतुराशीको पूजा गर्नुमा जब 81 वर्ष 6 महिना कटेर गइन्छ, त्यसपछि जुनसुकै पूर्णिमा पारेर भए पनि पूर्णिमा बेगरमा चाहिँ नि यो चाहिँ 84 पूजा गर्नु हाम्रो पुस्तकमा लेखिएको छैन है। जुनसुकै पूर्णिमा पारे पनि हुन्छ, बरु पुरुषे पूर्णिमा गर्नु पनि हुन्छ, तर पूर्णिमा पार्नु किन भन्दा 84को पूजा भनेकै चन्द्रमाको पूजा हो। चन्द्रमाको पूजा गर्न पूर्णिमा नै पर्खाउनु पर्छ। सकेपछि चन्द्रमाका कला पुरा हुन्नन्। प्रतिपदा लाग्दा एक आउँछ कृष्ण पक्षमा, शुक्ल पक्षमा चतुर्दशीमा 14 भए पूर्णिमामा बल्ल जाने 16 त्यो भएको हुनाले जुनसुकै पूर्णिमा भए तापनि पूर्णिमाकै दिन पारेर के गर्नु भन्दा भन्दा यहाँ चाहिँ नि 16 हातको मण्डप बनाउनु, यिनी लिङ्गा 21वटा गाड्नु भनेको छ, यिनमा 1000 लिङ्गाहरू पुर्याउनु भनेको छ, तर यिनमा 84 भए पनि लिङ्गा पुर्याउनु। र यो यज्ञ मण्डप बनाइकन जस्तै हामीले हिजो यहाँ जसरी गर्यौँ, अघिल्लै दिनमा गएर के गर्नु भन्दा भन्दा आमुदायका श्राद्ध गर्नु, प्रायश्चित गरी पुण्यवाचन, मातृका पूजा, मण्डप पूजा, दिक्पाल पूजा, ग्रह पूजा आदि गर्नु, सिद्धहरूको पनि पूजा गर्नु। 84 थाली 84 सुवर्ण प्रतिमा, 84 कलश, 84 सुपारी, जनै भेटी सबै 84 नै गराउनु पर्दछ। सके 1000 गराउनु, नसकेमा गएर जाने 84 गराउनु, त्यही पनि सकिएन भने 16वटा मात्रै बनाए पनि हुन्छ है। षोडश कलालाई 16 गराउँदा पनि हुन्छ। शक्ति अनुसारदेखिबाट कर्म गर्दै जानु र 84 नै गराउनु। बीचमा चन्द्रमाको र लक्ष्मी नारायणको दुई कलश थाली सहित स्थापित गर्नु र चन्द्रमालाई चाँदी र सुनको प्रतिमा राख्नु। लक्ष्मी नारायण भगवानलाई सुनको प्रतिमा स्थापित गरी 1000 चन्द्रमाको पूजा गर्नु र लक्ष्मी नारायणको पनि पूजा गर्नु पर्दछ। सके चन्द्रमाको पूजा प्रत्येक पूर्णिमामा पूजा गर्दै जानु, 1000 चन्द्रमा पुग्दाको दिन त्यसको पारायण प्रतिष्ठा गरिदिनु पर्दछ। यसरी चन्द्रमाको पूजा गर्नाले धन प्राप्ति हुन्छ, छोरा प्राप्ति हुन्छन्। यस्तो किसिमको चन्द्रमाले हामीलाई धेरै गुणहरू लगाउनु भएको छ। चन्द्रमाले हामीलाई धेरै दिनुभएको छ। उहाँले दिनुभएको त्यस्तो किसिमको उहाँबाट ऋण लिएको हुँदा त्यो ऋणको साटो चन्द्रमालाई प्रसन्न गराउनु छ। चन्द्रमाले हामीलाई आयु दिनुभएको छ, चन्द्रमाले हामीलाई जल तत्त्व दिनुभएको छ, फेरि चन्द्रमाले हामीलाई औषधि तत्त्व दिनुभएको छ, चन्द्रमाले हामीलाई अक्सिजन वायु तत्त्व दिनुभएको छ। संसारमा हावा पनि नभइकन एक दिन पनि बाँच्न सक्दैनौँ। यो सहारा सबै हामीलाई चन्द्रमाले नै दिएको हुनाले सधैँभरि उहाँबाट हामीले अप्रत्यक्ष ऋण लिइरहेका हुन्छौँ। यसरी चन्द्रमाले अमृत तत्त्व दिनुहुन्छ। जसरी दिउँसोमा सूर्य नारायण आफ्ना क्रियाद्वारा पृथ्वीलाई तताउनुहुन्छ, त्यसरी नै रातिमा चन्द्रमाले अमृत बर्साउनुहुन्छ। यसरी चन्द्रमाले वर्षाएको अमृत तत्त्वबाट पृथ्वीमा रहेका रसादीहरू फलफुलहरू सबै परिपुष्ट हुन्छन्। तिनै आहार हामीहरू खाइकन हृष्टपुष्ट भई मगन भएका छौँ अनि तिनै फलफुलहरू खाएर बचेका छौँ। अनि त्यही अमृत वर्षाद्वारा पृथ्वीमा रहेका सारा अनाजहरू भए, तिना भनेका घाँसहरू भए, सबै हरियाली राम्रो उब्जा हुन्छ। यसरी रात्रिमा चन्द्रमा नभए पृथ्वीमा वर्षा हुँदैन। वर्षा नभएपछि सारा फुलफुलहरू ठोक्रा हुने थिए, रसै नभएका हुने थिए, अन्नहरू हरियाली नै हुने थिएनन्। यसो भएको हुनाले चन्द्रमालाई हिमांशु पनि भनिएको। यस्ता हिउँका स्वामी, शीतका स्वामी भएका यस्ता चन्द्रमाले हामीलाई कल्याण निमित्त के गर्नु भएको छ भने आफूले दुःख पाएर पनि पृथ्वी तलमा चाहिँ अरू तत्त्व प्रदान गर्नु भएको छ। त्यसो हुनाले यसरी चन्द्रमाको दर्शन पाइसकेका मनुष्यले व्रत उद्यापन गर्नु पर्दछ। यसरी व्रत उद्यापन गर्दाखेरि सक्नेले 1000 थाली, 1000 कलश, 1000 चाँदीका चन्द्रमा बनाउनु, यी सबै हजार हजार बनाउँदै जानु। नसक्नेले 84 84 बनाउनु। त्यो पनि सकिएन भने 16 थाली, 16 कलश, 16 प्रतिमा बनाउनु। वस्त्रमा 84 सिद्धिको थापना गरी पञ्चोपचारले पूजा गर्नु। 16 थाली 16 कलश चन्द्रमाका 16 कलाको पूजा गर्नु। पञ्चोपचार धूप दीप नैवेद्य चढाई पूजा गर्नु पर्दछ। अनि मनमा आनन्द लिनु। यस्ता प्रकारले चन्द्रमाको व्रतोद्यापन गर्नु पर्दछ। ब्राह्मणहरूलाई भरणी गर्नु पर्दछ। मनमा श्रद्धा राख्नु पर्दछ। सामुदायिक श्राद्ध गर्नु, दियो कलश गणेश पूजा गर्नु, दिगपाल पूजा गर्नु, पुण्य भाषण गर्नु, वेदपाठ चण्डी गीता रुद्री अग्नि स्थापना कर्मले गर्नु, सक्नेले श्रीमद् भागवत पाठ पारायण पनि गराउनु। अनि नवग्रह पूजा कुरा कुरै छ चन्द्रमाको मन्त्र जाप गर्नु अनि पायस हवन गर्नु पर्दछ। यसरी चन्द्रमाको पनि पूजा गर्नु। माझमा दुई थाली अनि दुई कलश स्थापित गर्नु। पहिलोमा चन्द्रमाको पूजा गर्नु, दोस्रोमा लक्ष्मी नारायणको पूजा गर्नु। त्यसरी चन्द्रमाको पूजा उद्यापन गर्दा सके 84 ब्राह्मण भोजन गराउनु। चन्द्रमाको व्रत उद्यापन पूजा गर्नु। यस्ता प्रकारले चन्द्रमाको पूजा गर्नु। 81 वर्ष 6 महिना पुरा भएपछि चित्त भएर सुन्दछन् भने तिनका सारा ज्ञान अज्ञानले घेरिएका पापहरू नष्ट भएर अन्त्यमा विष्णु लोकमा बास हुँदछ। सन्तानहरूको कल्याण हुनेछ, यहाँहरूको सारा पापहरू नष्ट हुनेछ भने भगवानले बताउनु भएको छ। र षोडश कलाको पूजा गरेपछि निसन्ध्या चन्द्रलोक हुँदै वैकुण्ठ विष्णुलोक जाँदछन् भने लक्ष्मी नारायण ब्रह्मा शिवले वरदान दिनुभएको छ। यो चन्द्रमा उत्पत्तिको कथा जसले ध्यानपूर्वक सुन्दछन् तिनीहरू पनि मेरा धाममा आउँदछन् भने सुखदेव स्वामीले अगस्त्य मुनिलाई भन्नुभएको यो कथा मैले पनि जानी नजानी संक्षेपमा हजुरहरूलाई थोरै भन्दा थोरै समय लिएर कथा सुनाउँदो भए भनेर यो चन्द्रमाको कथा भयो भने अब लक्ष्यवर्ती आदि प्रदानहरू गर्नको निम्तिलाई महिलाहरू जब चाहिँ वृद्धासुर र इन्द्रको ठुलो लडाइँ हुन गयो, त्यस लडाइँमा पढ्दै पढ्दै जाँदाखेरि अनि इन्द्रले गएर वृद्धासुरसँग मित लगाउँदा भए। अब यो वृद्धासुरलाई कसरी मार्ने भन्दा हेर अब यो अरू कुनै कारणबाट पनि मर्दैन भनेर ब्रह्माले भन्नुभयो। यसको निम्ति त के गर्नुपर्छ भन्दाखेरि ब्राह्मणकै हड्डी ल्याउनु पर्दछ अनि मात्र मृत्यु हुन्छ भनेपछि अहिले गएर वृद्धासुरलाई मार्नको निम्ति अनि गएर ब्राह्मणको हड्डी लिन भनेर पठाउँदा भए। ब्राह्मण गएर ब्राह्मणको हड्डी माग्न थाले। जब माग्न थाल्दाखेरि पुनर्ग्राम पुनर्भित्तम पुनरेवासुवासुवम न शरीरेण पुनः पुनः। हेर यो घर पनि फेरि पाइन्छ, गाउँ पनि फेरि पाइन्छ, इष्टमित्र कुलकुटुम्ब पनि पुराना गए नयाँ जोडिन्छ, तर यो प्राण फुस्केर गयो भने बार फेरि केही पनि जोड्न सकिँदैन। त्यो भएको हुनाले मैले यो चाहिने हड्डी दिन सक्दिनँ भनेर अहिले ऋषिले बताउँदाखेरिमा अनि फेरि ब्राह्मणले अर्को जाल हान्दा भए। हेर शिवी नाम गरेका राजाले औला काटेर परेवा बचाउँदा भए। बलि राजाले सारा दान गरेर आफू पातालमा जाँदा भए। परीक्षित महाराज जस्ताले स्वास्नी बेचेर छोरा बेचेर पनि ब्राह्मणको ऋण तिर्दा भए। हजुरलाई एउटा हड्डी दिन कति ठुलो कुरो, धेरैको कल्याण हुन्छ भने हजुरले दिनुहोस् यो कल्याणका लागि भन्दा अहिले ब्राह्मणको हड्डी लिएर आएर अनि गएर अहिले इन्द्रले सही सुरक्षित राखेका थिए। आफूभन्दा बलियो शत्रु भयो भने मिल्नु, कहिले पनि लडेर जित्न सकिन्न। आफूभन्दा बलियो शत्रु भयो भने मिल्नुपर्छ भनेर वृद्धासुरसित मिलेर अब इन्द्रजितले चाहिँ नि साथी बनाएर अब यो गर्मीका टाइममा पौडी खेल्न जाम आज भनेर मितला लिएर खोलातिर जाँदा भए। अनि गएर गङ्गामा गएर स्नान गर्दा गर्दैमा अमुक नाम गरेका यन्त्रमा ब्राह्मणको हड्डीलाई फिट गरेर त्यही फिजमा छटपटाएर जब त्यो हानेका थिए, हान्न बित्तिकै वृद्धासुर मर्दा भए। जब वृद्धासुरको मृत्यु भइसकेपछि अहिले ब्रह्महत्याको पाप लाग्दो भयो। अनि त्यो ब्रह्महत्याको इन्द्रलाई बस्न भएन, उनी आत्ति आत्तिकन जानी जाँदा भए ब्रह्मा विष्णु महेश्वर भएका ठाउँमा र यो ब्रह्महत्याको पापलाई तीन भाग लगाएर हामी फल दिन्छौँ, चिन्ता नगर भनेर। अनि ब्रह्महत्याको पापको भाग गर्दा भए पहिलो गएर बस्नुभयो अग्निमा, भाँडो बसालेर आगो बसा।